पोखरा केन्द्रबिन्दु भएर भूकम्पको धक्का महसुस, मानिसहरूको भागाभाग। 4.8 रेक्टर स्केलको भूकम्प जाँदा मानिसहरूको भयो भागाभाग। 1:40 गएको थियो भूकम्प। कति क्षति भयो विवरण आउन बाँकी।
अन्तत भर्खरै आयो निकै खुसीको खबर। रवि लामिछानेको मुद्दामा सर्वोच्च अदालतले दियो यस्तो आदेश। वीरगञ्जको भकुवा नाकाबाट 81,000 पिस बढी लागु औषध बरामद। पर्यटकीय गाउँ घन्द्रुक र हिमाली दृश्य देखियो यस्तो। प्रधानमन्त्रीले बोलाए मन्त्री परिषदको बैठक, गभर्नरको टुङ्गो लाग्ने आशा। मन्त्री परिषदको बैठक बस्नु अघि गभर्नर सिफारिस समितिको बैठक आह्वान। मुसहर समुदायमा 30-40% महिला नागरिकता विहीन भएको जिकिर। पक्राउ पूर्जी जारी भएपछि शुद्धोधन गाउँपालिकाका अध्यक्ष चौधरी फरार। पोखरा आसपासमा भूकम्पको धक्का महसुस। भर्खरै आएको अपडेट अनुसार कास्की केन्द्रबिन्दु भएर भूकम्पको धक्का गयो। 4.7 म्याग्निच्युडको भूकम्प। महानगर पर्यटक तथा सम्पदा प्रहरीको सेल गठन। केपी ओली र देउवा भेट लगाते अर्थमन्त्री पौडेलले बोलाए गभर्नर सिफारिस समितिको बैठक। 6 दिन अगाडि घरमै कसैलाई नसोधी घरबाट हिँडेका सापकोटा जंगलमा भेटियो शव। सांसद सुमनाको प्रश्न, मिटर ब्याजी पीडितले न्याय कहिले पाउँछन्? गभर्नर सिफारिस समिति बनेको 2 महिनापछि बोलाइयो बैठक। आजै नियुक्तिको सम्भावना भएको जिकिर। केपी शर्मा ओलीले बोलाए मन्त्री परिषदको बैठक। रवि लामिछानेको मुद्दाको सुनवाई हुँदै कस्तो आउँदैछ त आदेश, यसको पुरा जानकारी। ग्यास सिलिन्डर सार्दा उपभोक्ता ठग्ने काम भयो, सरकारले निगरानी गर्नुपर्नेमा सांसदहरूको माग। गभर्नर नियुक्तिको चर्चाका बीच प्रधानमन्त्रीले बोलाए मन्त्री परिषदको बैठक। आजै गभर्नर नियुक्ति गर्ने तयारी। केपी शर्मा ओलीलाई देउवाले दिएका थिए 48 घण्टे अल्टिमेटम। त्यसकारण पनि सरकार ढल्ने डरले छिटै गर्दैछन् प्रधानमन्त्री केपी ओली। देउवासँग छलफल गरे लगातै प्रधानमन्त्री ओलीले बोलाए मन्त्री परिषदको बैठक। ग्यास सिलिन्डर सार्दा उपभोक्ता ठगी, सरकारले निगरानी गरोस्, सांसद कोइरालाको भनाई। ओली देउवा भेटे लगातै मन्त्री परिषदको बैठक डाकियो। अहिलेसम्म अड्किराखेको गभर्नरको पद आज पाउन सक्ने सम्भावना। केपी ओली सरकार लामो समय नजाने भन्दै 5 आधार यसरी गरियो प्रस्तुत। अर्थमन्त्री पौडेलद्वारा गभर्नर सिफारिस समितिको बैठक आह्वान। देउवासँगको भेटपछि मन्त्री परिषदको बैठक आह्वान भएपछि आजै गभर्नर नियुक्ति हुने सम्भावना प्रबल। अनुगमनमा गएका कर्मचारीमाथि नै हातपात। सुमना श्रेष्ठले सोधिन्, मिटर ब्याजी पीडितले कहिले न्याय पाउँछन् त? ओलीलाई मैले नै प्रधानमन्त्री बनाएको थिएँ, अब एमालेसँग एकता सम्भव छैन, पुष्पकमल दाहाल प्रचण्डको जिक्र। बालेनले किन भने त सरी केपी ओली। लिङ्गदेन भन्छन् आन्दोलन चर्काउँछौँ, प्रधानमन्त्रीले हेलिकप्टरमा भाग्न छुट छ, ओली सरकार कति जोखिममा छ त? दिपेन्द्र एरी र भीम सार्कीको शतकसँगै इङ्ल्यान्ड भ्रमणमा रहेको नेपाली टोलीको एमसीसीलाई हरायो। धेरै मेकअप लगाएकी महिलालाई विमानस्थलमा मेसिनले नचिनेपछि मेकअप उतार्ने लफडा। भक्तपुरको पाइलबाट बाबा जंगलमा जुवा खेलेको आरोपमा 10 जना पक्राउ। अपडेट कास्कीमा भर्खरै केन्द्रबिन्दु भएर गयो भूकम्पको धक्का। 4.7 म्याग्निच्युडको भूकम्प जाँदा मानिसहरूको भागाभाग। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। भर्खरै आयो भूकम्पको धक्काको बारेमा यस्तो समाचार। पोखराको आसपासको क्षेत्रमा भूकम्पको धक्का महसुस गरिएको छ। भूकम्पको धक्का महसुस गरिएको गण्डकी प्रदेशको पोखरा आसपासमा भूकम्पको धक्का महसुस गरियो। राष्ट्रिय भूकम्प मापन क्षेत्रका अनुसार कास्कीको सिनुवा आसपास क्षेत्रमा 4.7 म्याग्निच्युडको भूकम्पको धक्का महसुस गरिएको छ। भूकम्प मापन केन्द्रका वरिष्ठ भूकम्पविद लोकविजय अधिकारीका अनुसार दिउँसो 1:59 जाँदा भूकम्पको धक्का महसुस गरिएको थियो भने मानिसहरूको भागाभाग भएको थियो। कति के क्षति भयो भन्ने विवरण आउन भने बाँकी रहेको समाचार भर्खरै प्राप्त भएको जनाइएको छ।
यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार स्थगित मन्त्री परिषदको बैठक मंगलबार अपराह्न 5 बजेका लागि बोलाएका छन्। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने भएको छ। बैठक अघि प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच मन्त्री परिषदको निर्णयमा सहमति जुटाउन छलफल भएको एक मन्त्रीले जानकारी दिएका छन्। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको विषयमा सत्तारूढ कांग्रेस र एमाले बीच गहिरिँदो अविश्वास देखिएको छ। कांग्रेसले योजना आयोगका पूर्व अध्यक्ष विश्व पौडेलको नाम सिफारिस समिति मार्फत अगाडि सारेको थियो, तर गठन भएको 2 महिना बितिसक्दा पनि समितिले बैठक एकपल्ट पनि बसेको छैन। समिति दुई पटक पुनर्गठन भइसकेको छ। मंगलबारको मन्त्री परिषदको बैठक अघि ओलीले देउवालाई बालुवाटारमा बोलाएर गभर्नर नियुक्तिको सम्बन्धमा अन्तिम छलफल गर्ने संकेत दिएको जानकारी आएको छ। आज सम्भवतः गभर्नर नियुक्ति हुने सम्भावना भएको जिकिर गरिएको छ। यस्तै गभर्नर छनौट सिफारिस समितिका संयोजक अर्थमन्त्री विष्णु पौडेलले बैठक बोलाएका छन्। मंगलबार अपराह्न बस्न लागेको मन्त्री परिषदको बैठकभन्दा अगाडि बस्ने गरी समितिको बैठक आह्वान गरिएको समितिका संयोजक तथा अर्थमन्त्री पौडेलका सचिवालयले जानकारी दिएको छ। आज बस्ने समितिको उक्त बैठकले गभर्नरका लागि 3 जनाको नाम सिफारिस गर्ने भएको छ। समितिले नाम सिफारिस गरेको खण्डमा मन्त्री परिषदको बैठकले आज गभर्नर नियुक्ति समेत गर्ने बताइएको छ। गत चैत्र 11 गते गठन भएको समिति दुई पटकसम्म पुनर्गठन भइसकेको छ। गठन भएको एक महिनासम्म बैठक नबसेको भन्दै पूर्व गभर्नर विजयनाथ भट्टराईले समितिको सदस्यबाट वैशाख 9 मा राजीनामा दिएका थिए। उनले राजीनामा दिएको केही समयपछि चैत्र 25 मा कार्यकाल सकिएको गभर्नर महाप्रसाद अधिकारीलाई समितिको सदस्यमा नियुक्त गरिएको थियो। पछि समितिका अर्का सदस्य विश्व पौडेलले पनि समितिबाट राजीनामा दिए। उनीले आफै गभर्नर बन्नका लागि पदबाट राजीनामा दिएको चर्चा चलिरहेको छ। उनले राजीनामा दिएपछि विज्ञ सदस्यका रूपमा पोषराज पाण्डे सदस्य नियुक्ति भएका छन्। समितिको आज बसेको बैठकले गभर्नरका लागि 3 जनाको नाम सिफारिस गर्नेछ। कानुनत गभर्नर पदावधि सकिनुको एक महिना अगाडि नै नियुक्ति प्रक्रिया सुरु गर्नुपर्ने व्यवस्था रहे पनि सरकारले एक महिना बितिसक्दा समेत सिफारिस गर्न सकेको छैन। सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले बीच गभर्नर कसको भागमा पर्ने भन्ने विषयमा सहमति जुट्न नसक्दा नियुक्ति प्रक्रिया लम्बिएर गएको छ। मंगलबार बिहान मात्र एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच भेट भएको केही समयमा नै गभर्नर सिफारिस समिति बैठक आह्वान भएको छ। आफू विरुद्ध विद्युतीय अपराध साइबर क्राइम मुद्दामा पक्राउ पुर्जी जारी भएपछि कपिलवस्तुको शुद्धोधन गाउँपालिकाका अध्यक्ष कमलेश शरण चौधरी फरार भएका छन्। रूपन्देही जिल्ला अदालतले उनी विरुद्ध जेठ 1 गते नै पक्राउ पुर्जी जारी गरेको थियो, तर उनी अहिलेसम्म पक्राउ परेका छन्। चौधरीमाथि स्थानीय पालिकाकै एक बलात्कृत युवती तथा उनको परिवारको गोपनीयता सार्वजनिक गरेको आरोप उनको लागेको छ। उनको खोजी कार्य भइरहेको कपिलवस्तु प्रहरीले जानकारी दिएको जनाइएको छ। साथै अर्थमन्त्री विष्णु प्रसाद पौडेलले गभर्नर सिफारिस समितिको बैठक आह्वान गरेका छन्। अर्थमन्त्री पौडेलको सचिवालय स्रोतका अनुसार अपराह्न 4 बजेका लागि सिफारिस समितिको बैठक बोलाइएको छ। गभर्नर सिफारिस समितिको संयोजक समेत रहेका अर्थमन्त्री पौडेलले सिफारिस गरेर समितिको बैठक बोलाएसँगै आज गभर्नर नियुक्ति हुने सम्भावना बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज मन्त्री परिषदको बैठक पनि बोलाएका छन्। सोमबार बिहान प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको थियो। भेटवार्ता लगत्तै अर्थमन्त्री पौडेलले सिफारिस गरेको समितिको बैठक बोलाइएको छ। अर्थमन्त्री संयोजकत्वमा गठन हुने सिफारिस समितिको सदस्यमा पूर्व गभर्नरको तर्फबाट महाप्रसाद अधिकारी विज्ञको रूपमा अर्थविद डाक्टर पोषराज पाण्डे रहेका छन्। नेपाल राष्ट्र बैंक ऐनको व्यवस्था अनुसार बहालवाला गभर्नरको कार्यकाल सकिनुभन्दा एक महिना अघि नै गभर्नर नियुक्ति गरिसक्नु पर्ने थियो, तर तत्कालीन गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिएर बिदा भएको पनि 1.5 महिना पुग्न लागिसकेको छ। सत्ता साझेदार दलबीच कुनै कुरा मिल्न नसक्दा गभर्नर नियुक्तिमा ढिलाइ भइरहेको जनाइएको छ। गत वैशाख पहिलो साता नै कांग्रेस र एमालेबीच कांग्रेसले सिफारिस गरेको व्यक्तिलाई गभर्नर नियुक्त गर्ने सहमति भएको समाचार बाहिर आएको थियो। सोही अनुसार कांग्रेसले गभर्नरको रूपमा राष्ट्र बैंकको कार्यकारी निर्देशक गुणाकर भट्टको नाम अगाडि सारेको थियो। यस्तै पीडितलाई सिंहदरबारमा नो एन्ट्री भनिएको प्रति असन्तुष्टि जनाउँदै सांसद सुमनाले आफ्नो पार्टीको साहु महाजन जोगाउन मिटर ब्याजी पीडितमाथि राजनीतिक नगर्न आग्रह गर्दै मिटर ब्याजी पीडितलाई न्याय दिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सांसद सुमना श्रेष्ठले मिटर ब्याज पीडितले न्याय कहिले पाउने भनेर सरकारसँग प्रश्न गरेकी छन्। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद श्रेष्ठले यस्तो प्रश्न गरेकी हुन्। उनले भनिन्, श्रीमान गौरी बहादुर कार्कीले दिएको सुझावहरू तथा श्रीमान तेजबहादुर कार्कीको आयोगले बनाइएको कार्यविधि स्वीकृत गर्ने हो भने वा कार्यान्वयन गर्ने हो भने 80% मिटर ब्याजी पीडितको समस्या समाधान हुन्छ, तर त्यसका लागि मान्छे थप्नु पर्यो, आफ्नो अर्को भन्नु भएन, तर पीडितलाई पीडित बनाइरहेको छ। अहिले कतिन्जेल आन्दोलन गराइरहने, आयोगमाथि आयोग थप्ने, पीडितको समस्या गिजोलिरहने राज्यको नीति कस्तो उनले बताएका छन्। हिजो सोमबार भएको छलफलमा आयोगको अध्यक्षले पीडितहरूले भने जस्तो काम गर्न नसक्ने बताएको भन्दै उनले यसअघिको आयोगलाई असहयोग गरिएको र अहिले काम चलाउ प्रतिवेदन लेख्ने काम आयोग गठन भइरहेको बताएका छन्।
सिंहदरबारमा नो एन्ट्री भनिएको प्रति असन्तुष्टि जनाउँदै उनले आफ्नो पार्टीको साउ महाजन जोगाउन मिटर ब्याजी पीडितमाथि राजनीतिक नगर्न आग्रह गर्दै मिटर ब्याजी पीडितलाई न्याय दिनुपर्ने बताएका छन्। त्यस्तै दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेको मिलनको केही साना दलहरू मिसिएपछि देशमा दुई तिहाई शक्तिशाली सरकार बनेको 10 महिना पुरा भयो। त्यसै तेस्रो हैसियतको माओवादी केन्द्रबाट पाले पालो धोका खाएपछि उनीहरू एकसाथ सत्ताको भर्याङ उक्लिएका हुन्। तर संसदीय मान्यता विपरीत कांग्रेस एमाले एकसाथ सत्तामा जाँदै गर्दा जे जे कारण अगाडि सारेका थिए त्यसअनुसार अगाडि बढेनन्। फलस्वरूप जनस्तरबाट आलोचना त भयो नै, कतिपय विवादित कदम र निर्णयप्रति सत्तारूढ दलहरू भित्रबाट उकुसमुकुस बन्ने अवस्था बनेको छ। त्यो उकुसमुकुस विस्फोटनको संघारमा पुगेको र अब केपी ओली सरकारको आयु लामो नभएको विश्लेषण गर्नेहरूले सुनाउने गरेका छन्। पछिल्लो समय विकसित घटनाक्रमले पनि कांग्रेस एमाले गठबन्धन सरकार थप लामो समय जान नसक्ने संकेत गरेको जनाइएको छ। यी हुन् ओली सरकार ढाल्ने आधारहरू। पहिलो गभर्नर नियुक्तिमा सकस देखिएको छ। सत्तारूढ कांग्रेस र एमाले बीच कुरा नमिल्नाले हालसम्म राष्ट्रको गभर्नर पद पाएको छैन। राष्ट्र ब्याङ्कमा बालबाला गभर्नरको पदावधि सकिनु अगावै नयाँ गभर्नर नियुक्ति गर्नुपर्ने सत्तारूढ दलहरू बीचको किचलोले अहिलेसम्म राष्ट्र ब्याङ्क गभर्नर विहीन बनेको छ। सरकार बने यता अधिकांश राजनीतिक नियुक्तिमा एमाले हाबी बनेकाले गभर्नर बन्ने दाबी नछाड्ने कांग्रेस पक्षको गभर्नर कांग्रेसले पाउने सहमति भएको भनिए पनि अहिलेसम्म कसलाई बनाउने भन्नेमा कुरा मिल्न सकेको छैन। कांग्रेसले अहिलेसम्म दुई व्यक्तिलाई सिफारिस गरिसकेको छ। उसले सुरुमा राष्ट्र बैंककै निर्देशक डाक्टर गुणाकर भट्टको नाम अगाडि सारेको थियो भने तर त्यसमा एमाले निकट मानिने कायम मुकायम गभर्नर निलम ढुङ्गाना तगारो भनिन्। गभर्नर बन्न निर्देशकबाट भट्टले दिएको राजीनामा कायम मुकायम गभर्नर ढुङ्गानाले स्वीकृत गरिनन्। अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष विष्णु पौडेलले भट्टको राजीनामा स्वीकृत गर्न निर्देशन दिएको पनि उनले मानिनन्। उनी समेत भावी गभर्नरको प्रतिस्पर्धी हुन्। भट्टलाई गभर्नर बनाउने प्रयास विफल भए पनि कांग्रेसले डाक्टर विश्व पौडेलको नाम प्रस्ताव गरेको छ, तर त्यसमा एमालेको विमति छ। सोमबार साँझको देउवा ओली वार्ता त्यसै कारणले भाडिएको बताइएको छ। देउवा ओली वार्ता नै भाडिएपछि मन्त्रीपरिषद बैठक पनि बस्ने। यद्यपि मंगलबार दिउँसो पुनः ओली देउवाबीच गभर्नरबारे छलफल बालुवाटारमा भएको छ, तर आफ्नै अडानका कारणले गभर्नर नियुक्तिको गाँठो सहजै नफुक्ने देखिन्छ। यसलाई कांग्रेस एमाले सहकार्यमै निर्णायक हुन सक्ने औल्याइएको छ। दोस्रोमा कांग्रेसभित्रको तीव्र असन्तुष्टि रहेको छ। सत्ता साझेदार नेपाली कांग्रेसका नेताहरूले सरकारको आलोचना गर्न त पछिल्लो समय सामान्य जस्तै भइसकेको छ। दुई ठूला दल मिलेर बनेको शक्तिशाली सरकारको कार्य सम्पादन भने कमजोर बनेको भनेर उनीहरूले चर्को आलोचना गर्दै आएका छन्। संस्थापनेतर समूहले कांग्रेस एमाले सरकार बनेको केही महिनादेखि नै विरोध गर्दै आएकोमा पछिल्लो समय संस्थापन पक्षका नेताहरू पनि सरकारको काम कारबाहीप्रति असन्तुष्ट देखिएका छन्। कतिपय विवादित कदम र निर्णयका कारणले असन्तुष्टि स्वर घट्ने भन्दा पनि बढेको बढै क्रममा देखिएको छ। सुरुमा कांग्रेस एमाले सरकार सफल बनाउन लागि परेको महामन्त्री दुई गगन थापा र विश्वप्रकाश शर्मा त पछिल्लो समय टाढिएका छन्। सोमबार मात्रै महामन्त्री थापाले काठमाडौँमा आयोजित एक कार्यक्रममा पार्टीभित्र उकुसमुकुस रहेको सुनाएका छन्। नेपाली कांग्रेस पार्टीभित्र अहिले एउटा खालको कुसमुकुस छ, गुनासो छ, असन्तुष्टि छ, एउटा छटपटाहट देखिन्छ उनले भने। तर म एउटा अवसर पनि भनिरहेको छु, हामी नभएको ठाउँ नै छैन। पालिका वडामा, सङ्घमा, सरकारमा, प्रदेशमा जताततै हामी छौँ। अहिले हामीले बनाएका प्रधानमन्त्री र अब हुनेवाला प्रधानमन्त्री पनि हाम्रो हो। अब सबै कुरा गभर्नर हाम्रो, ऊ हाम्रो, जताततै हाम्रो। खुसी हुनुपर्ने त कांग्रेस त हो। सबै हाम्रो भएको बेला किन खुसी नभएको त? हामीले खोजेको त्यो होइन रहेछ। अझ कांग्रेस नेताहरूको असन्तुष्टि, विरोध र आलोचना मात्रै सीमित छैन। अहिले त उनीहरूले एक थप कदम अगाडि बढेर राष्ट्रिय सहमतिको समेत कुरा गर्न थालेका छन्। आइतबार संसदमै कांग्रेस सांसद सञ्जय गौतमले अब राष्ट्रिय सहमतिको सरकार हुनुपर्ने धारणा राखे। कांग्रेस एमाले गठबन्धन सरकारले जनतामा आशा भरोसा जगाउन नसकेको बताउँदै राष्ट्रिय सहमतिको सरकार बन्नुपर्ने धारणा व्यक्त गरेका छन्। वीरगञ्ज सशस्त्र प्रहरीले ठूलो परिणाममा प्रतिबन्धित लागु औषध बरामद गरेको छ। भारतबाट तस्करी गरेर ल्याइँदै गरेको 81,490 पिस ट्रामाडोल हाइड्रोक्लोराइड ट्याब्लेट वीरगञ्ज महानगरपालिका 2 छपकोइयाको भकुवा नाकाबाट सशस्त्र प्रहरीले बरामद गरेको छ। बरामद गरिएको ट्याब्लेटको मूल्य भारतमा 7 लाख रुपियाँभन्दा बढी रहेको बताइएको छ। भारतको रक्सौलबाट छपकोइयाको भकुवा नाका हुँदै ठूलो परिणाममा लागु औषध नेपाल भित्रिँदैछ भन्ने सूचनाको आधारमा मंगलबार बिहानै सशस्त्र प्रहरीले प्राप्त भएको थियो। उक्त सूचनाका आधारमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडक्वार्टर पर्साबाट सशस्त्र प्रहरी नायक उपरीक्षक देवेन्द्र बहादुर सिंहको नेतृत्वमा सशस्त्र प्रहरीको टोली भकुवा नाकामा पुगेको थियो। भकुवा नाका स्थित सिरसिया नदी तरेर दुईजना तस्करहरू टाउकोमा लागु औषधको भरिएको कार्टुन बोकेर छपकैयातर्फ आउँदै गर्दा सशस्त्र प्रहरीले देखेपछि उनीहरूलाई दुवैजना लागु औषधसहित कार्टुन फ्याँकेर फरार भएको सशस्त्र प्रहरी नायक उपरीक्षक सिंहले बताए। कार्टुन खोलेर हेर्दा त्यसभित्र लागु औषध ट्रामाडोल हाइड्रोक्लोराइड ट्याब्लेट 81,490 पिस बरामद भएको उनले बताए। बरामद उक्त लागु औषध आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय पर्सामा बुझाइएको र तस्करहरूको खोजी कार्य भइरहेको सशस्त्र प्रहरी नायक उपरीक्षक सिंहले जानकारी दिएका छन्।